सम्पूर्ण क्लास 12 मा अध्ययनरत विद्यार्थी साथीहरूमा स्वागत छ। हामीहरू क्लास 12 मा रहेको प्रिन्सिपल्स अफ एकाउन्टिङ अथवा एकाउन्ट सब्जेक्टलाई अध्ययन गर्ने क्रममा छौँ है। हिजोको क्लासमा हामीहरूले च्याप्टर 7 फाइनान्सियल स्टेटमेन्ट मोडर्न मेथडसँग सम्बन्धित रहेर एनएफआरएससँग सम्बन्धित इन्कम स्टेटमेन्ट साथै ब्यालेन्स सिटलाई छलफल गर्दै थियौँ भने आज पनि हामीहरू यसै च्याप्टरलाई कन्टिन्यू गर्छौँ है। यहाँनिर हेर्नु त, यो क्वेसनको रिक्वायरमेन्ट मैले तपाईँलाई सुरुमै लगेँ। यहाँनिर के भनेको छ त भन्दाखेरि profit or loss statement based NFRS, एनएफआरएसको तरिकाले प्रफिट एन्ड लस एकाउन्ट बनाउनु भनेको छ र दुई नम्बरमा के भनेको छ त भन्दाखेरि स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन भनेको छ। हामीहरूले स्टेटमेन्ट अफ फाइनान्सियल पोजिसन अथवा ब्यालेन्स सिट बनाउनु पर्ने रहेछ हामीहरूले है। यो च्याप्टरबाट क्वेसन आइरहँदा हामीहरूलाई फाइनल एक्जाममा 8 मार्क्सको क्वेसन आउँछ है। हामीहरूलाई अरमा आउँछ यो, कि त एनएफआरएसबाट गर्नुपर्ने हुन्छ कि त मल्टी स्टेपको तरिकाले हामीहरूले इन्कम स्टेटमेन्ट र ब्यालेन्स सिट तयार गर्नुपर्ने हुन्छ हो। यो दुईटा मध्ये अरमा आउँछ क्वेसन। यहाँ चाहिँ एनएफआरएस मात्रै रहेछ है। यसको पार्ट अर्को हामीले यो क्वेसन मल्टी स्टेपको तरिकाले पनि अगाडि गरिसकेका छौँ है त। ल यहाँ हेर्नु त, यो क्वेसनमा के के दिएको छ त सर र हेरौँ। तपाईँहरूले अगाडिको क्लास हेर्नु भएको छैन भने हेर्नु होला। अगाडि हामीहरूले फर्मेटसँग सम्बन्धित कुरा, कन्सेप्टसँग सम्बन्धित कुरा सबै अध्ययन गरिसकेका छौँ। अगाडिको क्लास हेर्नु होला र फर्मेट सार्नु होला र यो क्लास हेर्नुभयो भने तपाईँहरूलाई केही प्रब्लमै हुँदैन। एकदमै इम्पोर्टेन्ट क्वेसन छ है यो पनि, राम्ररी हेर्नु। यहाँ हेर्नु त, 2079 गाई सेट ए क्वेसन नम्बर 21 मा आएको रहेछ यो है। फाइनल एक्जाममा आएको रहेछ कहिले भन्दाखेरि 2079 सालमा गाई सेटमा भनेको छ, नामै काफी छ। अब हेर्नु, the trial balance on 31 Ashar 2077 of a company are as follows भनेको छ। हामीहरूलाई 2077 को असार 31 को ट्रायल ब्यालेन्सको विवरण दिएको रहेछ। अब यो क्वेसनमा के के टर्महरू दिएको छ भनेर सर हेरौँ, त्यस पछाडि हामीहरू अगाडि बढौँ त। यहाँ हेर्नु त, पार्टिकुलर दिएको छ, डेबिट दिएको छ, पार्टिकुलर दिएको छ, क्रेडिट भनेर दिएको छ। ल अब हेर्नु त, हामीहरूले के के बनाउनु छ यहाँ हेर्नु। अघि पनि देखाएको मैले प्रफिट एन्ड लस अथवा फाइनान्सियल पोजिसन दुईटा तयार गर्नु छ हामीहरूले। त्यसमा मध्ये यहाँ भएका कुराहरू कहाँ कहाँ जान्छन् भन्ने सम्बन्धमा एकताल सर हेरौँ ल। यहाँ opening stock, purchase, salary, rent, wages, यो सबै कुराहरू कहाँ जान्छ? इन्कम स्टेटमेन्टमा। तपाईँहरूले अगाडिको क्लास हेर्नु भएको छैन भने हेर्नु है ल। यो जुन ओपनिङ स्टक, पर्चेजको कुरा कस्ट अफ गुड्समा जान्छ, वेजेसको कुरा कस्ट अफ गुड्समा जान्छ भने सेलरी रेन्टको कुरा कहाँ जान्छ? अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा इन्कम स्टेटमेन्ट अथवा प्रफिट एन्ड लस एकाउन्टमा जान्छ। यो सेल्स कमिसन भनेर डेबिटतिर दिएको छ नि त। यहाँ हेर्नु त, यसरी डेबिटतिर दिएको छ, जहिले पनि यो सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ है त। यो सेल्स कमिसनको कुरा, एडभर्टाइजमेन्ट पनि सेलिङ एन्ड डिस्ट्रिब्युसनमै जान्छ। मेसिनरीको कुरा कहाँ जान्छ? ब्यालेन्स सिटमा जाने आइटम हो यो। ल ठिक छ। अब हेर्नु, इन्ट्रेस्ट दिएको छ 7,000 हो। यो इन्ट्रेस्टलाई पनि हामीहरू कहाँ लगेर राखिदिन्छौँ भन्दाखेरि भरे फाइनान्सियल कस्ट भन्ने ठाउँमा लगेर राखिदिन्छौँ। क्यास, डेप्टर्स, इन्भेस्टमेन्ट भन्ने कुरा कहाँ जान्छ? ब्यालेन्स सिटमा जाने आइटम हो यो। सर र हामीहरू के के दिएको छ हेर्दैछौँ है त। यहाँनिर लिगल एक्सपेन्सेस दिएको छ। यो धेरैजना साथीहरू झुक्किनुहुन्छ है। लिगल एक्सपेन्सेस भनेको कानुनी खर्च, यसलाई अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा हामीहरू लगेर भरे एडजस्ट गर्छौँ। ल यस पछाडि हामीहरूलाई के के दिएको छ त भन्दाखेरि सबैभन्दा पहिलो नम्बरमा सेल्स दिएको छ। हामीहरूले प्रफिट एन्ड लसको सबैभन्दा पहिलो इन्कमै हाम्रो के हो? सेल्ससँग सम्बन्धित इन्कमलाई सबैभन्दा सुरुमा राख्छौँ। अनि सेयर क्यापिटल, क्रेडिटर्सको कुरालाई कहाँ राख्छौँ त भन्दाखेरि ब्यालेन्स सिटमा जान्छ त्यो। अब यहाँ हेर्नु, यो कमिसन कतापट्टि दियो? क्रेडिटमा दियो। कमिसन क्रेडिटमा दियो नि यो, र यहाँनिर कता दियो? डेबिटमा दियो। यहाँ पनि सेल्स कमिसन छ, यहाँ कमिसन मात्रै छ। यसरी क्रेडिटतिर दिएको कमिसन हाम्रो जहिले पनि इन्कम हुन्छ है साथी हो। के भने मैले, क्रेडिटतिर दिएको यसरी कमिसन दियो भने जहिले पनि त्यो हाम्रो इन्कम हो, त्यसलाई भरे हामीहरू ओदर इन्कममा लगेर राख्छौँ। डेबिटतिर दियो भने एक्सपेन्सेस, त्यसलाई सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने। यसरी क्रेडिटमा दियो भने यो ओदर इन्कम हो। अब डिभेन्चर भन्ने कुरा छ, यो कहाँ जान्छ? ब्यालेन्स सिटमा जान्छ। ल यस पछाडि हामीहरूलाई दिएको छ एडिसनल इन्फर्मेसन। यो एडिसनल इन्फर्मेसनमा दिएका प्रत्येक ट्रान्जेक्सनमा हामीहरूले दुई ठाउँ इन्ट्री गर्नुपर्छ। प्रफिट एन्ड लस एकाउन्ट गर्दा र ब्यालेन्स सिट गर्दा दुवैतिर इन्ट्री हुन्छ। क्लोजिङ स्टक दुवैतिर जान्छ। त्यसै गरी depreciation on machinery by 10% दिएको रहेछ। त्यस पछाडि आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस, ल हेर्नु यहाँ गजबको कुरा आएछ। आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी, outstanding due payable to be paid भनेको तिर्न बाँकी। यो आउटस्ट्यान्डिङ चाहिँ केमा दिएछ? एडभर्टाइजमेन्ट एक्सपेन्सेसमा दिएछ। माथि एडभर्टाइजमेन्ट दिएको छ, त्यसमा यो आउटस्ट्यान्डिङलाई जोड्ने। प्रोभिजन फर इन्कम ट्याक्सको कुरा भरे हामीहरू नेट प्रफिट बिफोर ट्याक्स निकाल्छौँ, त्यहाँबाट हामीहरूले ट्याक्स तिर्नका लागि व्यवस्था गर्छौँ 20%। ल गर्दै जाउँ। अब हेर्नु, यस पछाडि हामीले के गर्नु छ? पहिलो नम्बरमा प्रफिट एन्ड लस एकाउन्ट बनाउनु छ। ल सर बनाउँदै जाने, यो फर्मेट तयार गर्नु होला तपाईँहरूले। अब हेर्नु यहाँ के लेख्ने, 8 नम्बरको क्वेसन 2019 सालको गर्दैछौँ हामीहरू है। अनि डट डट कम्पनी भनेर लेख्ने, जुन कम्पनीको नाम छ त्यो कम्पनीको नाम लेखिदिने। अहिले लेख्न मन लाग्यो भने ए कम्पनी भनेर लेख्नु होला। Statement of profit and loss कुन तरिकाले हामीहरू गर्दैछौँ भन्दाखेरि एनएफआरएसको तरिकाले। यहाँ हेर्नु है त, एनएफआरएसको तरिकाले हामीहरू हिसाब गर्दैछौँ यो। ल।
For the year ended अथवा 2077 3/31। यो कसरी आयो सर भन्नुहुन्छ भने यहाँ हेर्नु त साथी हो, हामीहरूलाई 2077को असार 31 दिएको छ नि, हो यही हो कुरा। यो केही त छैन साथी हो। अब हामीहरू आनन्दले गर्दै जान्छौँ। अब पार्टिकुलर नोट्स एमाउन्ट भनेर लेखाएको छ। एनएफआरएसबाट हामीहरूले हिसाब गरिरहँदा सबै कुरालाई हामीहरू वर्किङ नोटमा देखाउँछौँ अनि टोटल ट्याक्क त्यो टोटललाई एमाउन्टलाई ल्याएर कहाँ राख्छौँ? फर्मेटमा राख्छौँ। अब तपाईँहरूको अगाडि के हुनु पर्यो? फर्मेट हुनु पर्यो है। यो फर्मेट तपाईँहरूले सार्नु भएको छैन भने यो फर्मेट तपाईँहरूले अगाडिको क्लास हेरेर सार्नु होला, अगाडि राख्नु होला। त्यस पछाडि अगाडि बढ्नुभयो भने तपाईँहरूलाई केही समस्या हुँदैन है त। अब हेर्नु, यो एनएफआरएसबाट हिसाब गरिरहँदा जहिले पनि फर्मेटलाई थोरै फलो गर्ने। यहाँ हेर्नु, फर्मेट हाम्रो के हुन्छ त भन्दाखेरि सबैभन्दा सुरुमा रिभेन्यू फ्रम अपरेसन भनेर लेख्ने। के लेख्ने अरे साथी हो? रिभेन्यू फ्रम अपरेसन भनेर लेखिदिउँ ल। रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने ल। रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने ल। यो नोट्स छ नि, नोट्समा 1.1 आफै लेखिदिने। हामीहरूले फर्मेटमा यो कुरा छलफल गरिसकेका छ, त्यो फर्मेटको क्लास हेर्नु होला है ल, कन्सेप्टको क्लास हेर्नु होला। त्यस पछाडि थोरै फर्मेटलाई फलो गरिहाल्ने। रिभेन्यू फ्रम अपरेसन सुरुमा लेख्यो, त्यस पछाडि अर्को स्टेपमा के आउँछ त भन्दाखेरि कस्ट अफ गुड्स सोल्डको कुरा हामीहरू एडजस्ट गर्छौँ ल। यसलाई के दिने भन्दा 1.1 दिएपछि यसलाई 1.2 दिने यसरी ट्याक्कसँगले। अनि यति गरिसकेपछि यो दुईवटा कुरालाई एडजस्ट गरिसकेपछि यहाँनिर के आउँछ त भन्दाखेरि ग्रस प्रफिट भन्ने कुरा आउँछ, खुद नाफा आउँछ कम्पनीको। ग्रस प्रोफिट भनेर लेखिदिने, ग्रस प्रोफिट भनेर लेखिदिने। अब यतिसम्म पुगेपछि एकछिन रोकिने अनि यसलाई वर्किङ नोटमा देखाउने। यो रिभेन्यू फ्रम अपरेसनभित्र जे जे पर्छ नि त्यसलाई यहाँनिर लगेर कहाँ देखाउने? वर्किङ नोटमा देखाउने। यही कुरालाई सार्ने त कम्ता गजब छ त। यहाँ हेर्नु, यही कुरालाई जुरुक्कै बोकेर यहाँ लगेर राख्ने, केही पो छैन त। अब हेर्नु, यहाँनिर हेर्नु, यसरी लेख्ने ट्याक्कसँगले 1.1 भनेर लेखिदिउँ ल। 1.1 revenue from operation, revenue from operation भनेर लेखिदिने ल। रेभेन्यू फ्रम अपरेसन भनेर लेखिदिने। यो रिभेन्यू फ्रम अपरेसनभित्र पर्ने कुरा भनेका सेल्ससँग सम्बन्धित कुरा, सेल्स रिभेन्यू, सर्भिस रिभेन्यू है। सेल्सको मात्रै कुरा छ भने यहाँ ल्याएर राख्ने अनि दुईवटा कुरा घटाउने, सेल्समा सेल्स रिटर्न छ भने घटाउने, रिटर्न इनवार्ड छ भने घटाउने। अब अहिले त हामीहरूलाई क्वेसनमा रिटर्नको कुरा काहीँ कतै गरेको छैन, सेल्स भनेर दिएको छ। कति दिएको छ? 3 लाख। 3 लाख छ नि, देख्नुभयो नि, सेल्स भनेर कति दिएको छ? 3 लाख। यसलाई ट्याक्क लगेर यहाँनिर राखिदिउँ ल, सेल्स भनेर, सेल्स भनेर राखिदिउँ। के छ र? सेल्स भनेर राखिदिउँ। कति अरे साथी हो? 3 लाख। झ्याप्पसँगले चिडिच्याट्टै पारेर लेखिदिने। अब अहिले रिटर्नको कुरा छैन। अब रिटर्नको कुरा छैन भने यही सेल्स मात्रै हो नि त अहिलेको टोटली। ट्याक्कसँगले यसरी टोटल गरिदिने। के छ र? ट्याक्कसँगले टोटल गरिदिउँ ल है। यही 3 लाखलाई ट्याक्कसँगले यतापट्टि लगेर लेखिदिने। अब हामीले इन्कम स्टेटमेन्ट गरिरहँदा इन्कम जतिलाई जोड्छौँ, एक्सपेन्सेस जतिलाई घटाउँछौँ। यो सेल्सको इन्कम हो नि त, त्यही भएर यहाँनिर इन्कमलाई लगेर के गर्ने? ट्याक्कसँगले 3 लाख भनेर राखिदिने। यी सक्यो। यो त प्लस हो, किनभने इन्कम भनेको हाम्रो जोड्ने हो है। इन्कम जतिलाई जोड्ने, एक्सपेन्सेसलाई घटाउने। अब कस्ट अफ गुड्स सोल्डको कुरा छ। अब कस्ट अफ गुड्स सोल्डलाई पनि यसै गरी हामीहरू के गर्छौँ त भन्दाखेरि वर्किङ नोटमा देखाउँछौँ। एनएफआरएसको विशेषता भनेकै वर्किङ नोट हो, मेन कुरा। सबै कुरालाई वर्किङ नोटमा देखाउने, त्यसको टोटललाई ल्याएर यहाँ फर्मेटमा राख्ने। अब यहाँ के लेख्ने? सिओजिएस अथवा कस्ट अफ गुड्स सोल्ड। यही कस्ट अफ गुड्स सोल्डलाई कहिलेकाहीँ कस्ट अफ सेल्स भनेर पनि आउन सक्छ ल, त्यो लेखिराख्नु नोट्समा। अब यो कस्ट अफ गुड्स सोल्डभित्र पर्ने कुराहरू एकताल सरर सम्झिनु पर्यो क्या, तपाईँलाई फर्मेट चाहिँ याद भइसकेको हुनु पर्यो क्या। यो हिसाब गर्दै जाँदा ओपनिङ स्टक, पर्चेज, पर्चेजमा पर्चेज रिटर्न छ भने घटाउने, रिटर्न आउटवार्ड छ भने घटाउने, कस्टम ड्युटीको कुरा खोज्ने, क्यारिजको कुराहरूलाई खोज्ने, वेजेससँग सम्बन्धित कुराहरूलाई खोज्ने, यस्तै उस्तै हाबीजाबी कुराहरू खोज्दै खोज्दै जाने। कतापट्टि हेर्ने? डेबिटतिर। यहाँनिर हेर्नु त ओपनिङ स्टक भनेर दिएको छ कति हजार? 10,000। झ्याप्पसँगले 10,000 दिएको छ नि, टुप्लुक्कै टिप्ने, लगेर यहाँनिर राखिदिने। के भनेर? ओपनिङ स्टक भनेर। के छ र? ओपनिङ स्टक भनेर राखिदिउँ ल। ओपनिङ स्टक भनेर राखिदिउँ। कति हजार अरे साथी हो भन्दाखेरि 10,000, 10,000 भनेर राखिदिउँ। ठिक छ नि। अब हेर्नु, यस पछाडि अर्को कुरा के दिएको छ भन्दाखेरि पर्चेजको कुरा छ। ल, अघि हामीले क्वेसन पढिरहँदा कहीँ रिटर्नको कुरा आयो? आएन क्या। रिटर्न थियो भने हामी यो पर्चेजमा पर्चेज रिटर्न थियो भने घटाउँथ्यौँ, रिटर्न आउटवार्ड थियो भने घटाउँथ्यौँ। अहिले छैन, त्यही भएर पर्चेज छ नि 1,20,000, त्यसलाई जुरुक्कै बोक्ने, लगेर ठ्याक्क राखिदिने। के छ र हौ साथी हो? यस्तै त हो हिसाब गर्ने। पर्चेज भनेर लेखिदिने, पर्चेज भनेर लेखिदिने। धेर तनाव लिने कामै छैन है। ट्याक्क ट्याक्क लाने, दिएकै हुन्छ, जुरुक्क बोक्ने, लगेर ट्याक्क ट्याक्क राख्ने।
1,20,000 राखियो। अब हेर्नु, यस पछाडि यहाँनिर आउने भनेको के कुरा खोज्ने भने कस्टम ड्युटीको कुरा, क्यारेजको कुरा, वेजेसका कुराहरू खोज्दै खोज्दै जाने। ल यहाँनिर वेजेस भनेर दिएको छ। यो वेजेस लेख्ने बेलामा एउटा कुरा सम्झिने, यसको बारेमा एडिसनमा केही छ कि भनेर हेर्ने। यहाँ हेर्नु त वेजेसको कुरा केही दिएको छ? छैन। छैन भने राधेश्याम यही वेजेस छ नि, यसैलाई जुरुक्कै बोक्ने, उतापट्टि लगेर राख्ने। बुझ्दै हुनुहुन्छ नि? यहाँ हेर्नु है, वेजेस भनेको कति हजार छ? 14,000 छ। ट्याक्कसँगले बोक्ने, यतापट्टि लगेर राख्ने। के छ र हौ साथी है, ट्याक्कसँगले राखिदिउँ। ल वेजेस भनेर राखिदिउँ, कति हजार? 14,000। ल 14,000 भनेर लेखिदिउँ। यो पनि भयो, यो पनि भयो। अब हेर्नु अरू कुराहरू के दिएको छ भने sales commission, advertisement, machinery interest, debtors, ल अरू केही पनि छैन। भनेपछि तपाईँका अगाडि यो फर्मेट त छ नि त होइन, यो फर्मेट त हुनु पर्यो, छैन भने यो फर्मेट तपाईँले अगाडि ट्याक्कसँगले राख्नु पर्यो अनि हिसाब गर्नु पर्यो। यहाँ हेर्नु त हामीहरू यहाँसम्म पुगिसक्यौँ, कस्टम ड्युटी छैन यो क्वेसनमा, क्यारिज इनवार्डको कुराहरू छैन। क्यारिज इनवार्डलाई के के भनेर आउँछ भनेको थिएँ मैले, यति शब्द भनेर आउन सक्छ है, carriage, carriage on purchase, freight inward, freight on purchase, यति भन्यो भने त्यहाँ लगेर राख्नु पर्थ्यो, अहिले छैन। त्यही भएर साथी हो अब के गर्नु पर्यो हामीले भने अब एउटा कुरा घटाउनु छ। के कुरा? ओपनिङ स्टकलाई जोडेका छौँ हामीहरूले, सुरुमा राखेका छौँ। अब एउटा कुरालाई घटाउनु पर्यो, त्यो के हो भन्दाखेरि क्लोजिङ स्टकलाई घटाउने। केमा? कस्ट अफ गुड्स सोल्डसँग चाहिँ क्लोजिङ स्टकलाई घटाइन्छ। ल क्लोजिङ स्टक चाहिँ सर कहाँ छ भन्नुहुन्छ भने यो एडिसनल इन्फर्मेसनमा छ, प्राय यहीँ दिएको हुन्छ है क्लोजिङ स्टक। यहाँ हेर्नु क्लोजिङ स्टक भनेको छ नि, यसलाई दुई ठाउँ इन्ट्री गर्नु छ, त्यही भएर ए वान प्लस लेखिहाल्ने, एक ठाउँ इन्ट्री गर्ने बित्तिकै वान प्लस लेखिहाल्ने। त्यसो गर्दा दुई ठाउँ इन्ट्री यसलाई गर्नै पर्छ हामीले, कुन कुन कारोबारलाई? यो एडिसनलको कारोबारलाई। ल यति याद गर्ने। त्यस पछाडि अब अगाडि बढौँ, झ्याप्पसँगले अगाडि बढौँ हामीहरू। ल लेस लेखिदिउँ, लेस के गर्ने अरे साथी हो? क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर लेखिदिउँ। ल क्लोजिङ स्टक भनेर लेखिदिउँ। कति हजार अरे साथी हो भन्दाखेरि 40,000, 40,000। झ्याप्पसँगले 40,000लाई के गरिदिने? घटाइदिने। ओपनिङ स्टकलाई जोड्ने, क्लोजिङ स्टकलाई घटाउने। ल यति गरौँ त। अब हेर्नु माथि 10,000 छ, कति हजार छ अरे साथी हो? 10,000 प्लस 1,20,000 प्लस 14,000 माइनस 40,000 गरिदिउँ, कति हजार आउँछ भन्दाखेरि 1,04,000 आउँछ। ल 1,04,000 आउँछ है। यति यो तिनवटालाई जोड्ने, 10,000 प्लस 1,20,000 प्लस 14,000लाई जोड्ने, माइनस 40,000 गर्ने, 1,04,000 आयो। अब यो भनेको त के हो भन्दाखेरि कस्ट अफ गुड्स सोल्डको खर्च हो। कस्तो भन्दाखेरि कुनै पनि एउटा कम्पनी छ, त्यो कम्पनीले सामान उत्पादन गर्न सुरु गरेदेखि बनिन्जेलसम्मको खर्च हो नि त। त्यही भएर टुप्लुक्कै त्यसलाई लगेर कहाँ राखिदिने भन्दाखेरि ट्याक्कसँगले त्यही कस्ट अफ गुड्स सोल्डको सिधा परतिरपट्टि राखिदिने। यहाँ हेर्नु है, कस्ट अफ गुड्स सोल्डको खर्च कति आएको छ? 1,04,000। ल 1,04,000 आएको रहेछ। ल यसरी ट्याक्कसँगले यसलाई घटाइदिउँ। ल 3 लाखमा 1,04,000 घटाउँ, 3 लाख माइनस 1,04,000 घटाइदिउँ त साथी हो कति आउँछ? 1,96,000, 1,96,000 भनेर लेखिदिउँ यसरी ट्याक्कसँगले हो। जुन 3 लाखमा 1,04,000 घटाउँदा आएको है त्यो 1,96,000 आयो, त्यसलाई के भन्यो? Gross profit. अब एनएफआरएसबाट हामी हिसाब गर्दैछौँ। अब थोरै फर्मेटलाई फलो गरिहाल्ने, धेर कहाँ सोच्ने कामै छैन। यहाँ के लेख्ने भन्दाखेरि ओदर इन्कम भनेर लेखिदिउँ। ल ओदर इन्कम भनेर लेखिदिउँ। हेर्नु है, ओदर इन्कम 1.3 भनेर लेखिदिउँ। 1.3मा पुगेको छ, माथितिर 1.2 भएपछि 1.3। अब फर्मेटलाई थोरै फलो गरिहाल्ने क्या। अर्को कुरा के लेख्ने भने अफिस पख्नु ल अलिकति तलतिर लेखौँ। ल office and administrative expenses, office and administrative expenses, EXPN मात्रै लेख्थेँ ल मैले, एक्सपेन्सेस 1 पोइन्ट कतिमा 4मा। ल अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस लेख्यो। अनि त्यस पछाडि के लेख्ने भन्दाखेरि selling and distribution expenses भनेर लेखिदिउँ। डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर लेखिदिउँ। ल EXPN मात्रै लेखेँ मैले, 1.5 भनेर लेखिदिने। यसरी फर्मेटलाई फलो गरिहाल्ने, यदि तिनवटा कुरा लेखिहाल्ने अनि सरसँगले एउटा धरको पहरसम्म लगेर राखिहाल्ने। यति गरिसकेपछि यहाँनिर के आउँछ भने अघि दुईवटा कुरा एडजस्ट गरेका थियौँ, ग्रस प्रफिट निकालेका थियौँ। यति गर्दाखेरि यहाँ आउँछ के त भन्दाखेरि income from operation, income from operation भनेर लेखिदिउँ, अपरेसन भनेर लेखिदिउँ। यसरी गर्ने क्या साथी, अनि सजिलो हुन्छ। अब यो तिनवटा कुरालाई हामीहरूले के गर्ने, वर्किङ नोटमा देखाउने। यो ओदर इन्कम छ नि, यसलाई वर्किङ नोटमा देखाउनु पर्यो झ्याप्पसँगले। यहाँ जाने, चिडी च्याट्टै परेका अक्षर लेख्ने, 1.3 लेख्ने, के छ र है? अनि के लेख्ने, त्यही कुरालाई सार्ने, ओदर इन्कम, ओदर इन्कम भनेर लेख्ने। यसरी झ्याप्पसँगले ओदर इन्कम। अब ओदर इन्कमभित्र जस्तै तपाईँले त्यो ट्रायल ब्यालेन्सको क्रेडिट साइडमा हेर्ने एउटा कुरा, अनि त्यहाँनिर commission receive, discount receive, rent Receive, dividend receive, gain on sales of fixed assets, appreciation, यस्ता कुराहरू छन् भने यहाँ ल्याएर राख्ने इन्कमहरूको कुरा क्या। अब हेर्नु यहाँनिर हामीहरूलाई के के दिएको छ त भन्दाखेरि यहाँनिर जहिल्यै पनि ओदर इन्कममा आउने कुरा भनेको कहाँ हुन्छन्? क्रेडिट साइडमा हुन्छन्। यहाँ हेर्नु त कमिसन दिएको छ नि, हो यो क्रेडिटतिर दिएको कमिसन जहिल्यै पनि हाम्रो के हो? ओदर इन्कम हो। यति कुरा चाहिँ बुझ्नु। क्रेडिटतिर डिस्काउन्ट आयो भने पनि त्यो ओदर इन्कम हो होइन, कमिसन आयो भने पनि ओदर इन्कम हो, इन्ट्रेस्टकै कुरा क्रेडिटतिर आयो भने पनि त्यो ओदर इन्कम हो। त्यसरी बुझ्नु पर्यो। कति हजार छ दोस्ती हो भन्दाखेरि 30,000। के छ र ट्याक्कसँगले लेखिदिउँ, अब कमिसन भनेर लेखिदिउँ, कमिसन भनेर लेखिदिउँ। कति हजार? 30,000। 30,000लाई यति दिएको छ। अरू कुरा के दिएको छ त भन्दाखेरि हामीहरूलाई अरू केही पनि दिएको छैन। अब एडिसनलमा हेरौँ त एप्रिसिएसनको कुराहरू छ छैन भनेपछि अहिले ओदर इन्कम यति नै हो। यस्तो पनि आउँछ कहिलेकाहीँ जिन्दगीमा क्वेसन यस्तै हो आउने ट्याक्कसँगले। अब मैले अघि के भनेको थिएँ, इन्कम जतिलाई चाहिँ जोड्नुपर्छ है प्रभु हो भने अघि होइन, एड गर्नुपर्छ इन्कम जतिलाई। ओदर इन्कममा पर्ने यति 30,000 हो नि, यसलाई लगेर ट्याक्कसँगले यहाँ राख्ने। अब धेरैजना साथीहरूको यहाँनिर आएपछि चिप्लिन्छ क्या हिसाब। यहाँ सुन्नु के हो भन्दाखेरि यसलाई माइनस गर्नुहुन्छ, माइनस गर्ने होइन, ऊ इन्कमलाई चाहिँ जोड्ने हो क्या साथी हो, इन्कमलाई जोड्ने हो, त्यही भएर त्यसलाई त्यतिकै छोड्ने, माइनस नगर्ने। अब हेर्नु अर्को स्टेप के छ, office and administrative expenses 1.4 हो नि, हो। अब त्यसलाई हामीहरू के गर्छौँ, वर्किङ नोटमा देखाउँछौँ। ट्याक्कसँगले जाने अनि 1.4 लेख्ने, अनि के लेख्ने अरे साथी हो, office and administrative expenses भनेर लेखिदिउँ। EXPN मात्रै लेखेँ, पुरै लेख्दा पनि भयो ल। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस यहाँनिर भनेको सेलरीको कुरा, रेन्टको कुरा, इन्सुरेन्सका कुराहरू, डिप्रिसिएसनका कुराहरू, लिगल एक्सपेन्सेसका कुराहरू, अडिट एक्सपेन्सेसका कुराहरू, अफिसमा हुने खर्च र प्रशासनमा हुने खर्च पर्छन् हो। अब त्यसो भए अब सर र यो माथिबाट हेर्दै आउनु पर्यो क्या। यहाँ सेलरी भनेर दिएको छ कति हजार, 12,000। अब यो सेलरी देख्ने बित्तिकै लगेर त्यसलाई राखे भयो। यो सेलरीको बारेमा तल केही भनेको छ कि हेर्नुपर्छ है ल, त्यो चाहिँ याद गर्ने। सेलरी भनेर लेख्ने पहिलो नम्बरमा, कुन नम्बरमा अरे साथी हो, पहिलो नम्बरमा सेलरी भनेर लेख्ने, सेलरी भनेर लेख्ने। ल सेलरी भनेर लेख्यो, कति हजार सेलरी भनेर लेख्ने भन्दाखेरि पख्नु है त, सेलरी भनेर कति हजार छ, 12,000। ल 12,000 भनेर ट्याक्कसँगले राखिदिने। ल 12,000 भनेर राख्यो नि। अब सेलरीको बारेमा यो एडिसनलमा छ कि छैन एकपटक हेरौँ त। यहाँनिर आउटस्ट्यान्डिङ थियो भने जोड्ने, प्रिपेड थियो भने घटाउने, तर अहिले हामीहरूलाई केही पनि दिएको छैन एडिसनलमा, भनेपछि त्यति नै रहेछ। अब फेरि अर्को हेरौँ, अर्को कुरा के दिएको छ, रेन्ट भन्ने जन्तु दिएको छ। रेन्टको खर्च हो नि त डेबिटतिर दिएको, भनेपछि रेन्टको खर्चलाई लगाएर 13,000लाई यहाँ राखिदिइहाल्ने। यहाँ के लेख्ने अरे साथी हो, रेन्ट भनेर लेखिदिइहाल्ने। ल रेन्ट भनेर लेखिदिइहाल्ने, कति थाउजन्ड, 30,000, 13,000 भनेर लेख्ने। अब यसको बारेमा एडिसनलमा केही भनेको छ, यहाँ हेर्नु त रेन्टको बारेमा केही भनेको छ, यहाँ closing stock prepaid depreciation outstanding छैन, भनेपछि हामीहरूले सेम प्रोसेस, रेन्ट माथि दिएको छ, तल आउटस्ट्यान्डिङ दिएको छ भने जोड्ने, प्रिपेड दिएको छ भने घटाउने। अहिले केही दिएको छैन, त्यसो भएर राधेश्याम त्यसैलाई लगेर लेख्यौँ, सकियो। यति त हो साथी हो। त्यस पछाडि अब के गर्नु पर्यो भन्दाखेरि अरू कुरा के दिएको छ हेर्नु त सर, र अरू कुरा के दिएको छ भन्दाखेरि सेल्स कमिसन सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ, एडभर्टाइजमेन्ट सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ, अर्को टपिक्समा मेसिनरी इन्ट्रेस्टको कुराहरू तल जान्छ, भनेपछि लिगल एक्सपेन्सेस कानुनी खर्च भनेर दिएको छ। यो लिगल एक्सपेन्सेस पनि अफिसकै खर्च होला, यसलाई लिगल एक्सपेन्सेस भनेर लेखिदिउँ, कानुनी खर्च है। अब हेर्नु यहाँनिर लिगल एक्सपेन्सेस भनेर लेखिदिउँ। ल लिगल एक्सपेन्सेस EXPN मात्रै लेखेँ, कति 17,000। ल यसरी लेखिदिउँ। ल यति गर्दाखेरि हामीहरूले माथि बट्टामा भएको कुरालाई सक्यौँ है, अफिस एन्ड एडमिनिस्ट्रेटिभमा पर्ने माथि भएका कुरालाई सक्यौँ। अब कहाँ जानु पर्यो, एडिसनल इन्फर्मेसनमा, क्रेडिटतिर जानु परेन है। अब यहाँनिर जाने, अब depreciation on machinery by 10% भनेको छ नि, हो यसलाई दुई ठाउँ इन्ट्री गर्नुपर्छ। एकपटक कहाँ जान्छ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसमा। ल मेसिनरीको 10% गर्नु अरे, ल जाने ट्याक्कसँगले। अब डिप्रिसिएसन कसरी निकाल्ने थाहा छ कि छैन भन्नु त, थाहा छैन भने अलिक पढ्नु पर्यो है साथी हो। डिप्रिसिएसन अन मेसिनरी भनेर लेख्ने, मेसिनरी भनेर लेख्ने। ल डिप्रिसिएसन कसरी निकाल्ने भन्दाखेरि माथि जाने क्वेसनमा ट्याक्कसँगले कुद्दै कुद्दै दौडिँदै है, अनि माथि गएर के हेर्ने, मेसिनरी भन्ने नामको जन्तुलाई हेर्ने अथवा फिक्स एसेट्सलाई हेर्ने। मेसिनरी भन्ने जन्तु कति छ, 2 लाख हो। यो 2 लाखको कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु अरे भन्दाखेरि 10%। ल जाउँ ट्याक्कसँगले, अनि यहाँ 2 लाख लेख्नु, हेर्नु है माथि मेसिनरीको मूल्य कति छ, 2 लाख इन्टु, यो तपाईँहरूलाई थाहा भयो। अब यहाँ क्वेसनमा के भन्नुभएको छ हामीलाई भन्दाखेरि यहाँ हेर्नु त डिप्रिसिएसन अन मेसिनरी भनेर 10% भनेको छ कि छैन? हो, त्यही मेसिनरीको मूल्यको 10% डिप्रिसिएसन घटाउनु अरे भनेपछि झ्याप्पसँगले जाने, यहाँनिर 10 लेख्ने, पर्सेन्ट हटाउनु कति भाग गर्ने 100ले, 2 लाखको 10% गर्दा कति हजार आउँछ? 20,000 आउँछ। ल हामीले यहाँ एक ठाउँ इन्ट्री गऱ्यौँ नि, एक ठाउँ इन्ट्री गर्ने बित्तिकै दायाँ बायाँ सोच्ने कामै छैन, 1 प्लस लेखिहाल्ने। ल ठिक छ। अब यो आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस छ नि, हो अहिले सेलिङ एन्ड डिस्ट्रिब्युसनमा एडभर्टाइजमेन्टसँग यसलाई एड गर्छौँ, अहिले एकैछिन छोडिदिने, यसको पनि काम आएको छैन, यति नै होला। यसलाई ट्याकसँगले जोडौँ त साथी हो, यसलाई जोडौँ त झ्याप्पसँगले, यो भएभरको खर्चलाई जोडौँ त कति आउँछ टोटल खर्च अफिस एन्ड एडमिनिस्ट्रेटिभको, माथि सुरुमा कति छ 12,000 हो, यो जोड्दै आउनु है। ल 12,000 प्लस 13,000, 13,000 प्लस कति 17,000 प्लस कति हजार 20,000 छ। ल यति गर्दाखेरि कति आउँछ 62,000 आउने रहेछ। ल यहाँ कति आउने रहेछ 62,000 आउने रहेछ। यसरी ट्याक्कसँगले लेखिदिने, यो त एक्सपेन्सेस हो त्यही भएर माइनसमा आउँछ, टोटल खर्च हो त्यही भएर यहाँ लगेर लेखिदिने। अब ट्याक्कसँगले कुनको सिधा अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसलाई हामीले वर्किङ नोट गरेर कति निकाल्यौँ 62,000 निकाल्यौँ नि, हो यो खर्च हो त्यही भएर यसलाई माइनसमा लेखिदिने। अब कुनलाई देखाउनु छ सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसलाई, भनेपछि वर्किङ नोटमा जाने झ्याप्पसँगले अनि के लेख्ने भन्दाखेरि 1.5मा selling and distribution expenses, selling and distribution expenses भनेर लेखिदिउँ। ल EXPN मात्रै लेखेँ मैले, पुरै लेख्नु होला। सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसभित्र कस्ता कुराहरू पर्छ भन्दाखेरि बिक्री वितरण गर्दा लाग्ने खर्चहरू क्या, जस्तै sales commission, carriage outward, advertisement, travelling expenses, bad debts, discount, यस्ता कुराहरू छन् भने यहाँ ल्याएर राख्ने। मैले सर र तपाईँहरूलाई सुनाइ पनि दिएँ, अब यसरी सम्झिँदै पनि जाने क्या, मैले भनेको बेला सुन्दै। यहाँ हेर्नु सेल्स कमिसन डेबिटतिर छ नि, हो जहिल्यै पनि सेल्स कमिसन कहाँ जान्छ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा राखिदिने। सेल्स कमिसन भनेको सामान बेच्ने मान्छेलाई दिएको कमिसन हो, त्यही भएर सेलिङ एन्ड डिस्ट्रिब्युसनमा जान्छ है दोस्ती हो। ल सेल्स कमिसन भनेर लेखिदिउँ, कमिसन भनेर लेखिदिउँ है, सेल्स कमिसन भनेर लेखिदिउँ। ट्याक्कसँगले के छ र कति हजार छ भन्दाखेरि 10,000, 10,000 छ। ल 10,000 छ। ल यहाँ हेर्नु है 10,000 छ, यो पनि भयो, यो पनि भयो। ल ठिक छ, ओके। ल हेर्नु अब अर्को कुरा के दिएको छ भन्दाखेरि एडभर्टाइजमेन्ट भनेर दिएको छ, विज्ञापन खर्च। यो एडभर्टाइजमेन्टको बारेमा यहाँ तल के दिएको छ हेर्नु त, यहाँ आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको छ नि, विज्ञापन खर्च चाहिँ हामीहरूले तिर्न बाँकी रहेछ कति हजार 4,000। ल यसलाई कसरी इन्ट्री गर्ने भने एडभर्टाइजमेन्ट 8,000 छ, यसलाई जुरुक्कै बोकेर पहिलो नम्बरमा लगेर राखिदिउँ त एडभर्टाइजमेन्ट भनेर, एडभर्टाइजमेन्ट भनेर राखिदिउँ। ल यो 10,000लाई अलिक पर लेखेन मैले, 10,000 भनेर लेखिदिएँ हो। एडभर्टाइजमेन्ट कति हजार छ यहाँ हेर्नु त, माथि एडभर्टाइजमेन्ट कति हजार दिएको छ त भन्दाखेरि 8,000 दिएको छ। ल 8,000 दिएको छ, यसलाई लगेर यहाँनिर राख्ने। यहाँ हेर्नु है, यहाँ हेर्नु राम्ररी, एडभर्टाइजमेन्ट भनेर राख्ने। अनि तल जुन आउटस्ट्यान्डिङ दिएको छ नि त्यो भनेको तिर्न बाँकी हो। जहिल्यै पनि outstanding due payable to be paid आयो भने के गर्ने जोड्ने, जहिल्यै पनि जोड्ने। आउटस्ट्यान्डिङ O/S भनेको आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट, यसरी तानेको भनेको आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस लेखेको। ल साथी हो, यो यसरी धर्को तानेको भनेको यही एडभर्टाइजमेन्ट यहाँनिर राख्नु है भनेको बुझिन्छ नि। ल O/S भनेको एकाउन्टमा आउटस्ट्यान्डिङ पुरै लेख्दा पनि हुन्छ। सर त्यो चाहिँ के हो पुरै लेखिदिनु न भन्नुहुन्छ भने यही सार्नु न, यही आउटस्ट्यान्डिङ सार्दा भइगयो तपाईँले होइन। आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस छ नि कति हजार छ 4,000, यसलाई के गर्ने जोड्ने। जहिल्यै पनि आउटस्ट्यान्डिङको कुरा जोडिन्छ, प्रिपेडको कुरा घट्छ है। ल 1 प्लस लेख्ने, किन 1 प्लस लेखेको अरे त्यो दुई ठाउँ जानु पर्यो नि त हो, त्यही भएर यहाँनिर 4,000 भनेर लेखिदिउँ। ल यसरी दुईवटा जोड्दा कति आयो 12,000 आयो। ल ट्याक्कसँगले लेखिदिने, यसरी गर्नु पर्यो है। ल यसरी गर्नु पर्यो। ल यति यो पनि भयो। अब अर्को कुरा के दिएको छ सर र हेर्दै जाउँ त, लिगल एक्सपेन्सेस यो पनि गयो भनेपछि अब सर र हेर्दै जाउँ, यहाँ भएका सबै कुरा लगभग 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 नेर नेर पुग्दै गए। ल यो पनि सकिएछ भनेपछि अब यहाँ जाने कुरा यति नै रहेछ। भनेपछि तल अरू केही दिएको छैन नि, ब्याड डेब्ट्सको कुराहरू छैन भनेपछि यति नै हो। यति नै हो भने यसलाई पनि टोटल गरिदिउँ त। ल कति हजार आउँछ भन्नु त, ल झ्याप्पसँगले भन्नु त यहाँ कति हजार आउँछ 12,000 प्लस 10,000 गर्दा कति हजार आउँछ अरे साथी हो 22,000। ल 22,000 भनेर लेखिदिने, यो पनि खर्च हो त्यही भएर यो के हुन्छ माइनस हुन्छ। ल त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसनको कति आयो 22,000 आयो नि हो। अब हेर्नु यहाँनिर लाने 22,000 भनेर लेखिदिने। ल यसरी माइनसमा लेखिदिने, खर्च जतिलाई घटाउने हो, यो एक्सपेन्सेस हो त्यही भएर घटाएको है। यो एकाउन्टमा ब्राकेट भनेको माइनस नि। अब यसलाई कसरी एडजस्ट गर्ने भने यहाँसम्म त अघि हामीले के गरेको छ भन्दाखेरि 1,96,000 निकालेको छ ग्रस प्रफिट खुद नाफा हो। 1,96,000मा यो 1.3 को जुन ओदर इन्कम छ नि यो 30,000लाई जोड्ने, फेरि मिस्टेक होला है दोस्ती, हो मिस्टेक होला। 30,000लाई जोड्ने माइनस 62,000 माइनस कति हजार 22,000 गरिदिने, कति आयो 1,42,000 आयो। ल 1,42,000 आयो। ल यो पनि भयो, ठिक छ नि। यो 1,42,000 आयो। यसलाई के भन्यो? Income from operation. जब तपाईँ ग्रस प्रफिटमा ओदर इन्कमलाई जोड्नुहुन्छ अनि दुईटा एक्सपेन्सेसलाई घटाउनुहुन्छ, त्यति गरिसकेपछि आउँछ इन्कम फ्रम अपरेसन, सञ्चालनगत आम्दानीको कुरा आयो। यस पछाडि फर्मेटमा हेर्नु त के छ? फाइनान्सियल कस्ट भन्ने कुरा छ। के छ अरे साथी हो? Financial cost, financial cost, financial cost. ल फाइनान्सियल कस्ट अब कति पुग्यो? 1.5 देखि यहाँनिर आउने भयो 1.6। यो फाइनान्सियल कस्टलाई पनि अब हामीले के गर्नु पर्यो? वर्किङ नोटमा देखाउनु पर्यो। ल वर्किङ नोटमा देखाइरहँदा के गर्नु पर्यो त भन्दाखेरि त्यही फाइनान्सियल कस्टमा पर्ने कुरा भनेको जम्मा जम्मी इन्ट्रेस्ट एक्सपेन्सेसको कुरा हो। ल फाइनान्सियल कस्ट भनेर लेखौँ, फाइनान्सियल कस्ट भनेर लेखिदिउँ है। अस्ति हामीहरू मल्टी स्टेप गर्दा ओदर एक्सपेन्सेस एन्ड लसेसमा जे जान्थ्यो यो फाइनान्सियल कस्टमा त्यही जाने हो। ल ठिक छ। अब हेर्नु त यहाँनिर हामीहरूलाई कति दिएको छ भन्दाखेरि इन्ट्रेस्ट भनेर 7,000 दिएको छ। ल यहाँ कहिलेकाहीँ 10% डिभेन्चर 10% लोन दिएको हुन्छ, तर अहिले केही पनि दिएको छैन, डिभेन्चर मात्रै दिएको छ। अनि इन्ट्रेस्ट भनेर कति दिएको छ? 7,000 दिएको छ। यसको बारेमा तल पनि केही भनेको छैन, इन्ट्रेस्टको बारेमा आउटस्ट्यान्डिङ प्रिपेड केही पनि छैन नि, भने यही इन्ट्रेस्टलाई लगेर त्यहाँ राखिदिने, कति हजार? 7,000। यस्तो पनि आउँछ। गजब रहेछ है यो क्वेसन, एकदम सजिलो खालको क्वेसन रहेछ। इन्ट्रेस्ट भनेर लेखिदिउँ, इन्ट्रेस्ट एक्सपेन्सेस भनेर लेखिदिउँ, ल EXPN भनेर लेखिदिउँ, कति हजार अरे? 7,000, 7,000 भनेर लेखिदिउँ। यसैलाई टोटल गरिदिउँ हो। अब हामीले यो जुन लोनमा तिरेको ब्याज हो नि त, डेबिटतिर दिएको इन्ट्रेस्ट भनेको, त्यही भएर यो एक्सपेन्सेस हो, जहिले पनि माइनसमा हुन्छ। ल यो हामीले तिरेको हो नि त, ब्याज त हामी जहिले तिर्छौँ। ल 7,000लाई घटाइदिने झ्याप्पसँगले। यति गरिसकेपछि जति आउँछ त्यसलाई यहाँनिर लेखिदिउँ है। 1,42,000, 1,42,000मा कति हजार घटाउनु पर्यो साथी हो भन्दाखेरि 7,000, 1,35,000 आयो। ल एक लाख कति आयो? 35,000 आयो। अब यसलाई के भनिन्छ भन्दाखेरि जब फाइनान्सियल कस्ट इन्ट्री गरियो नि त्यस पछाडि यहाँनिर के आउँछ भन्दाखेरि net profit before tax, net profit before tax भनेर लेखिदिने, नेट प्रफिट बिफोर ट्याक्स भनेर लेखिदिने। ट्याक्स तिर्नुभन्दा अगाडि हाम्रो कम्पनीको नाफा कति आयो भन्दाखेरि 1,35,000। अब हामीहरूले के गर्नु छ भन्दाखेरि ट्याक्स तिर्नका लागि व्यवस्था गर्नु छ, त्यसलाई के भनिन्छ? Less provision for tax. Tax तिर्नुपर्छ। नेपालको कन्टेक्स्टमा के हो भने कुनै पनि एउटा कम्पनीलाई नाफा भइसक्दा ट्याक्स तिर्नुपर्छ, त्यसका लागि गरेको व्यवस्था है यो। त्यही भएर यहाँ के लेख्ने? Provision for tax, provision for tax भनेर लेख्ने ट्याक्ससँगले हो। अब कसरी निकाल्ने भने यहाँ हेर्नु क्वेसनमा, यहाँ हेर्नु है, प्रोभिजन फर इन्कम ट्याक्स कति पर्सेन्ट तिर्नुपर्ने अरे? 20% तिर्नुपर्ने रहेछ। ल धेरैजना साथीहरूलाई समस्या हुन्छ, राम्ररी ध्यान दिएर हेर्नु त कसरी निकाल्ने भने हामीहरू गर्दै गयौँ नेट प्रफिट बिफोर ट्याक्स, हाम्रो ट्याक्स तिर्नुभन्दा अगाडिको नाफा कति छ? 1,35,000। यहाँनिर लेख्ने 1,35,000, 1,35,000 लेख्ने, इन्टु गर्ने होइन। अनि यहाँ कति पर्सेन्ट छ भन्नु त साथी हो, कति पर्सेन्ट छ भन्दाखेरि 20% छ। ल 20% छ भने यहाँनिर 20% हटाउनु कतिले भाग गर्ने? 100ले। ल गर्नु त कति आउँछ? 1,35,000 इन्टु 20का मुनि 100 गर्नु त, 1,35,000 इन्टु 20का मुनि 100 गर्नु त कति आउँछ? 27,000। हामीले कति तिर्नुपर्ने रहेछ साथी हो भन्दाखेरि 27,000 ट्याक्स तिर्नुपर्ने रहेछ नेपाल सरकारलाई अहिलेको अवस्था हेर्दा। ल ठिक छ। अब सुन्नु, यति गरिसकेपछि अझै एउटा स्टेप बाँकी छ हाम्रो, के लेख्नु पर्यो अन्तिममा हामीहरूले भनेपछि जब ट्याक्स तिरिसक्छौँ अनि के आउँछ भन्दाखेरि अघि जुन बिफोर ट्याक्स छ नि अब चाहिँ आफ्टर ट्याक्स आउँछ क्या। Net profit, net profit, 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 यो बिफोर ट्याक्सको ठाउँमा के आउँछ? आफ्टर ट्याक्स भन्ने कुरा आउँछ। यसरी लेखिदिने ट्याक्ससँगले कति आउँछ ल भन्नु, 1,35,000मा 27,000 घटाउने के छ र? 1,35,000मा कति हजार घटाउने अरे साथी हो? 27,000 घटाउने कति आउने रहेछ? 1,08,000 आउने रहेछ है, 1,08,000 आउने रहेछ। यति कुरा भयो। अब एन्सरै हेर्नुहुन्छ भने यहाँनिर एन्सर पनि आएको होला 1,08,000, देख्नुभयो नि। हामीले यति गरेर इन्कम स्टेटमेन्ट गरिसक्यौँ। अब हामीले के गर्नु छ? ए अहिलेसम्म हामीले गरेको त यही एकको मात्रै हो नि फेरि। अब अझै के गर्नु छ भन्दाखेरि 2 नम्बरमा statement of financial position NFRS तयार गर्नु छ। ल यही क्वेसनको, ल ठिक छ। अब हेर्नु यसरी फर्मेट बनाउनु त 79 सालकै क्वेसन हो है, डट डट कम्पनी ए कम्पनी भनेर लेख्दा पनि भयो। अनि फाइनान्सियल पोजिसन भन्नु र ब्यालेन्स सिट भन्नु एउटै हो।
एज अन भनेर लेख्ने जहिले पनि ब्यालेन्स सिटमा, अनि पार्टिकुलर नोट्स एमाउन्ट एमाउन्ट भनेर लेखिदिने। अब यहाँ पनि यही हो कहानी, एनएफआरएसबाट हिसाब गर्दा सबै कुरालाई वर्किङ नोटमा देखाउने, मेन मेन कुरालाई ल्याएर कहाँ राख्ने भन्दाखेरि फर्मेटमा। अब यो हामीले एनएफआरएसबाट भर्टिकल सेपको ब्यालेन्स सिट बनाउँदा तपाईँले सुरुमा करेन्ट एसेट्स राखे पनि हुन्छ, अनि करेन्ट एसेट्स राख्नुभयो भने तल लाइबिलिटी साइडमा करेन्ट लाइबिलिटिज राखे पनि हुन्छ, यसरी गरे पनि भयो। नत्र तपाईँले सुरुमा फिक्स एसेट्स राख्ने अनि तल के गर्ने सेयर क्यापिटल राख्ने, यो क्रमलाई मिलाए पनि भयो। तपाईँले जसरी पनि गर्न पाउनुहुन्छ। तपाईँले बुकतिर हेर्नुभयो भने यो तरिका पाउनुहुन्छ, तर यही तरिका गर्दा पनि हिसाबबाट मार्क्स काटिँदैन, ढुक्क हुनु, त्यही भएर जसरी गरे पनि हुन्छ। मैले यो जुन फर्मेट लेखाएको थिएँ तपाईँहरूले सार्नु भएको छैन भने, हेर्नु भएको छैन भने यो क्लास हेर्नु होला है। मैले सुरुमा फिक्स एसेट्स राखेर सिकाएको छु, अहिले पनि म यसरी नै गरिदिन्छु है। तपाईँहरूले जसरी मन लाग्छ त्यसरी गर्नु। यहाँ हेर्नु, जस्तै यो करेन्ट एसेटलाई सुरुमा राखे पनि भयो, यसलाई तलतिर राखे पनि भयो, अथवा यो माथि राखेर यो तलतिर करेन्ट एसेटलाई तलपट्टि राख्दा पनि भयो। ल अब हेर्नु, यति कुरा बुझिसकेपछि अब हामीहरू अगाडि बढौँ। अब मैले अघि के भनेको थिएँ, एनएफआरएसबाट हिसाब गर्दा जहिले पनि थोर बहुत फर्मेटलाई फलो गरिहाल्ने। अब यहाँ हेर्नु, ट्याक्कसँगले यहाँ यसो धर्को तान्ने एउटा चिटिच्याट्टै परेको होइन, अनि त्यस पछाडि यहाँ के लेख्ने भने नन करेन्ट एसिड्स भनेर लेख्ने, एसिड्स भनेर लेख्ने। अब के होला यो भन्दै हुनुहुन्छ भने करेन्ट एसिड्सदेखि बाहेकका सबै सम्पत्तिहरूलाई यहाँ राख्ने भन्ने कुरा हो है यो नन करेन्ट एसिड्स भनेको। अब यहाँ तिनवटा कुरा लेखिहाल्ने, फर्मेटलाई चाहिँ फलो गरिहाल्ने क्या। अब यहाँ के लेख्ने, प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेखिदिउँ ल, property plant and equipment भनेर लेखिदिइहाल्ने, इक्विपमेन्ट भनेर लेखिदिइहाल्ने। ल इक्विपमेन्ट भनेर लेख्ने। अब नोट्समा तपाईँले 2.1 2.2 लेख्दा पनि हुन्छ, नत्र 3.1 3.2 लेखिदिनु, किनभने कहिलेकाहीँ हामीहरूले स्टेटमेन्ट अफ रिटेन अर्निङमा धेरै टर्महरू आयो भने त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ पनि तयार गर्नुपर्ने हुन्छ। त्यसले गर्दा त्यहाँनिर त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाउनु पर्ने कन्डिसन आयो भने 2.1 2.2 लेखौँला। अहिले ब्यालेन्स सिटमा 3.1 3.2 आफै दिँदै जाने। तपाईँले यदि यहाँनिर 2.1 2.2 दिँदै जानुभयो भने नि मार्क्स चाहिँ काटिँदैन है। ल तपाईँले आफै मान्ने कुरा त हो। ल यसरी गर्नु होला, किनभने अघि हामीले यहाँनिर 1.1 मागेका थियौँ है, भने अहिले के मान्दैछौँ 3.1 3.2 मान्दैछौँ। 2.1 2.2 चाहिँ किन नमानेको भन्ने कुरा आउँछ भनेर मैले त्यो कुरा तपाईँहरूलाई जानकारी गराएँ। अब हेर्नु, यस पछाडि इन्टेन्जेबल एसेट्स, इन्टेन्जेबल एसेट्स भनेर लेख्ने, ल एसेट्स भनेर लेख्ने हो। अब यहाँ 3.2 भनेर लेख्ने। त्यस पछाडि अर्को कुरा आउँछ के त इन्भेस्टमेन्ट, इन्भेस्टमेन्ट प्रोपर्टी अथवा इन्भेस्टमेन्ट भनेर लेख्ने ट्याक्कसँगले यसरी लेख्ने। यति तिनवटा कुरा लेखिसकेपछि प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको कुरा लेख्यो, इन्टेन्जेबल एसेट्स लेख्यो है, इन्भेस्टमेन्ट लेख्यो। यति कुरा लेखिसके पश्चात अब के गर्ने त भन्दाखेरि यसो एउटा धर्का तान्ने चिडी च्याट्टै परेको, अनि यहाँ के लेख्ने भने total non current assets भनेर लेख्ने, एसेट्स भनेर लेख्ने। अब ब्यालेन्स सिटै सक्यो भन्दा हुन्छ है। यति कुरा गरिसकेपछि यति धेरै सजिलो हुन्छ। अब हेर्नु, वर्किङ नोटमा जाने अनि यो सुरुको कुरा जे छ नि त्यसलाई वर्किङ नोटमा देखाइदिने। 3.1लाई 3.1को कुरालाई के गर्ने हामीहरूले भन्दाखेरि वर्किङ नोटमा देखाउने। ल मैले कालै मसीको प्रयोग गरेँ, यहाँ लेख्ने property plant and equipment भनेर लेख्ने, इक्विपमेन्ट भनेर लेखिदिने। के छ र प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्ट भनेर लेख्ने। यति लेखिसकेपछि यहाँनिर ल्यान्ड एन्ड बिल्डिङको कुरा, इक्विपमेन्टको कुरा, मेसिनरीको कुरा, फर्निचरका कुराहरू, फिक्स एसेट्सका कुराहरू पर्छन्। भनेपछि अब यहाँ क्वेसनमा जाने ट्याक्कसँगले अनि माथिबाट हेर्दै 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 आउने क्या, opening stock, purchase, salary, rent, wages, sales. यहाँ हेर्नु मेसिनरी भनेर दिएको छ नि, हो यो मेसिनरी कति छ 2 लाख हो। यो हाम्रो के हो फिक्स एसेट्स हो। यसलाई लगेर यही प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टमा झ्याप्पसँगले हामीले राख्ने पहिलो नम्बरमा के भनेर अरे साथी हो मेसिनरी भनेर, मेसिनरी भनेर राखिदिने। कति अरे साथी हो 2 लाख, 2 लाख भनेर राखिदिउँ ल, मेसिनरी भनेर 2 लाख लेखिदिउँ। यति लेखिसकेपछि अब यहाँ एउटा गजबको कुरा छ क्या, यहाँ के कुरा बाँकी छ भने यहाँ हेर्नु त एडिसनल इन्फर्मेसनमा मेसिनरीको बारेमा के दिएको छ, डिप्रिसिएसन दिएको छ। हो यो एडिसनल इन्फर्मेसनको ट्रान्जेक्सन हो, यसलाई त दुई ठाउँमा एन्ट्री गर्नु पर्यो। जहिल्यै पनि फिक्स एसेट्सको मूल्य डिप्रिसिएसनले के गर्छ घटाउँछ, त्यही भएर के गर्नु पर्यो अब 10% डिप्रिसिएसन घटाउनु पर्यो अनि त्यहाँनिर लगेर घटाउनु पर्यो। अघि हामीले निकाले पनि छ डिप्रिसिएसन। अब हेर्नु अघिकै हेरेर लेख्दा पनि भयो, नत्र यसलाई निकालिदिँदा पनि भयो। ल लेस गरिदिउँ अनि डिप्रिसिएसन अन मेसिनरी यसरी तानेको भनेको यही मेसिनरी लेख्नु है त्यहाँनिर भनेको। ल अब हेर्नु कति 2 लाख, 2 लाखको कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु अरे? यहाँ हेर्नु त कति पर्सेन्ट डिप्रिसिएसन घटाउनु अरे? 10%। ल 10% डिप्रिसिएसन घटाउनु पर्यो। ल अब हेर्नु है त, ल झ्याप्पसँगले जाने अनि 10% पर्सेन्ट हटाउनु कतिले भाग गर्ने? 100ले। 2 लाखको 10% गर्दा कति हजार आउँछ भन्दाखेरि 20,000। ल 20,000 डिप्रिसिएसन आउने रहेछ, यसलाई के गरिदिने? घटाइदिने झ्याप्पसँगले। ल घटाइदिउँ, यसरी तान्ने अनि के गर्ने भन्दाखेरि मासतिर 2 लाख छ, अब डिप्रिसिएसन त घटाउनु पर्यो, 2 लाखमा 20,000 घटाउँदा कति आउँछ भन्दाखेरि 1,80,000। ल 1 लाख कति हजार आउँछ? 80,000। ल एउटा मेसिनरीको मूल्य कति आयो? अहिलेको वास्तविक मूल्य 1,80,000 आयो, डिप्रिसिएसन हामीले घटायौँ। अब एउटा कुरा तपाईँले याद गर्नु पर्यो क्या, यो डिप्रिसिएसनको कुरा दुई ठाउँ इन्ट्री हुनु पर्यो, भयो कि भएन हेर्ने। मैले दुईटा राइट लाएँ पहिलो नम्बरमा, अब दुई ठाउँ इन्ट्री कसरी भयो भन्ने कुरा तपाईँ हेर्नु है। यहाँ हेर्नु, एक्जाममा चेक गर्नुपर्छ तपाईँले, नत्र हिसाब बिग्रिन्छ फेरि। यहाँ हेर्नु, डिप्रिसिएसन अन मेसिनरी कति हजार? 20,000। एक ठाउँ इन्ट्री भएको थियो इन्कम स्टेटमेन्ट गर्दै जाँदा अफिस एन्ड एडमिनिस्ट्रेटिभमा। अब अहिले हामीहरूले कहाँ गऱ्यौँ त भन्दाखेरि जुन मेसिनरी छ नि त्यो 20,000लाई फेरि 2 लाखबाट 20,000 घटाएर 1,80,000 निकाल्यौँ। अब अरू फिक्स एसेट्सहरू केही दिएको छ कि क्वेसनमा यसो गएर हेर्ने झ्याप्पसँगले हेरौँ त। ल यहाँ के दिएको छ भन्दाखेरि अब फर्निचरको कुराहरू छ, फर्निचरको कुराहरू छैन है, फर्निचरको कुराहरू छैन, अरू कुरा केही छ? इक्विपमेन्टको कुराहरू पनि छैन। भनेपछि अहिले फिक्स एसेट्स यति नै रहेछ। अब यति नै हो भने के छ र? अब यो 1,80,000लाई देखायौँ नि हामीले त्यहाँ, अब यही 1,80,000 छ टोटलमा, यही 1,80,000लाई जुरुक्कै बोक्ने, ल्याएर कहाँनिर राखिदिने? हामीले कुनको वर्किङ नोट गरेको हो? प्रोपर्टी प्लान्ट एन्ड इक्विपमेन्टको। यहाँ लगेर 1,80,000 लेखिदिने। ल यसरी झ्याप्पसँगले गर्ने। अब यहाँनिर हेर्नु त यो इन्टेन्जेबल एसेट्स छ नि, हामीहरूको फर्मेटमा इन्टेन्जेबल एसेट्स छ। अब यो यहाँनिर कस्ता खालका सम्पत्तिहरू आउँछन् त भन्दाखेरि छुन नसकिने, देख्न नसकिने अदृश्य सम्पत्तिहरू पर्छन्, जस्तै गुडविल, ट्रेडमार्क, पेटेन्ट, कम्प्युटर सफ्टवेयरका कुराहरू अहिले हामीहरूलाई क्वेसनमा दिएको छैन। यसरी ड्यास दिने है, यसरी ड्यास दिने सजिलो हुन्छ। यसरी नै फर्मेट फलो गरेर हिसाब गर्नु आनन्द हुन्छ है। ल इन्भेस्टमेन्ट 3.3 भनेर लेखिदिउँ, यहाँ वर्किङ नोटमा जाने अनि के गर्ने 3.3 भनेर लेखिदिने, इन्भेस्टमेन्ट भनेर लेख्ने। ल इन्भेस्टमेन्ट भनेर लेख्ने। अहिले हामीलाई क्वेसनमा इन्भेस्टमेन्ट दिएको छ है, कहिलेकाहीँ 10% इन्भेस्टमेन्ट दिन्छ, कहिलेकाहीँ 12% इन्भेस्टमेन्ट दिन्छ, त्यो विचार गर्नुपर्छ। अब त्यसरी दियो भने हामीले ब्याज आफै क्यालकुलेसन गर्नुपर्ने पनि हुनसक्छ। अब हेर्नु त यहाँ अर्को कुरा के दियो त भन्दाखेरि इन्भेस्टमेन्ट भन्ने कुरा छ है। इन्भेस्टमेन्ट कति छ? 60,000 छ। यसलाई जुरुक्कै बोक्ने, लगेर कहाँ राख्ने? वर्किङ नोटमा देखाइदिइहाल्ने, इन्भेस्टमेन्ट भनेर राखिदिने। कति अरे साथी हो? इन्भेस्टमेन्ट भनेर राखिदिने। के छ र यी इन्भेस्टमेन्ट भनेर राखिदिने कति हजार? 60,000। यो इन्भेस्टमेन्टमा जहिले एउटै कुरा आउँछ, यति नै हो है। यसलाई टोटल गरिदिइहालौँ, यसलाई टोटल गरिदिइहालौँ झ्याप्पसँगले। यी 60,000 आयो। यही 60,000लाई अब लगेर कहाँ राखिदिने? 3.3मा 60,000 भनेर राखिदिउँ। ल यति कुरा भयो। हामीले यो तिनवटा कुरालाई क्वेसनमा भएभरको कुरा यहाँनिर देखाइसक्यौँ। अब के गर्ने? दुईटालाई जोड्ने, 1,80,000 र 60,000लाई जोड्नु त साथी हो, 1,80,000 प्लस 60,000लाई जोड्नु त कति आउँछ? 2,40,000। कति आउँछ अरे साथी हो? 2,40,000। ल 2,40,000 आउँछ भनेपछि यो दुईटा जोड्दा 2,40,000 आयो नि, त्यसलाई यहाँ हेर्नु नन करेन्ट एसेट्स हो नि, हो त्यसकै टोटल आएको हो क्या, टोटल नन करेन्ट एसेट्स भनेर हामीले लेख्यौँ। अब यस पछाडि फर्मेटलाई फलो गर्ने। अब फर्मेटलाई कति गजबले हामीहरू फलो गर्छौँ भने यहाँ राम्ररी सुन्नु है। ल यहाँनिर यसो एउटा झर्को तान्ने अनि यहाँ के लेख्ने भने करेन्ट एसेट्स लेख्ने। हेर्नु है त कति सजिलो छ, करेन्ट एसेट्स भनेर लेख्ने, करेन्ट एसेट्स भनेर लेख्ने। अब जम्मा जम्मी दुईटा कुरा त हो, एसिड साइडमा दुईटा कुरा होइन, फिक्स एसिड अनि करेन्ट एसिड, टोटल एसिड्स हो कि होइन? भनेपछि करेन्ट एसिडदेखि बाहेकका सम्पत्ति यहाँ राख्यौँ। अब के कुन एसिड्स आउँछन्? करेन्ट एसिड्सहरू आउँछन्। अब यो करेन्ट एसिड्स र करेन्ट लायबिलिटिजलाई हामीहरूले एनएफआरएसबाट हिसाब गरिरहँदा वर्किङ नोटमा देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ। त्यसो भए नदेखाउँदा हुन्छ भने किन दुःख गरिराख्नु? नदेखाइकन यही सबै कुरालाई यही फर्मेटभित्र राखिदिने, वर्किङ नोट गर्न नथाल्ने, सजिलो हुन्छ क्या त्यसो गर्दा। अब हेर्नु यहाँनिर जाने ट्याक्कसँगले के छ र? अब माथिबाट हेर्दै आउँदा opening stock, purchase, salary, rent, advertisement, machinery, ल यहाँ क्यास भनेर दिएको छ। यहाँ हेर्नु त क्यास भनेर दिएको छ नि, हो 1,09,000 दिएको रहेछ। यसलाई ट्याक्कसँगले लगेर करेन्ट एसेट्समा राखिदिने। के छ र यी ट्याक्कसँगले जाने अनि यहाँ क्यास भनेर लेखिदिने। ल क्यास भनेर लेखिदिउँ, क्यास पनि हाम्रो करेन्ट एसेट्स हो, 1,09,000 भनेर लेखिदिउँ, यो पनि भयो। अब अर्को कुरा के दिएको छ भन्दाखेरि, अर्को कुरा के दिएको छ भने त डेप्टर्स दिएको छ। डेप्टर्स, बिल्स रिसेबल, एकाउन्ट रिसेबलका कुराहरू आयो भने यो पनि हामीले पाउनुपर्ने करेन्ट एसेट्स हो। 20,000 लगेर डेप्टर्स भनेर राखिदिउँ। ल डेप्टर्स भनेर राखिदिउँ, डेप्टर्स भनेर राखिदिउँ झ्याप्पसँगले। कति हजार? 20,000, 20,000 सकिहाल्यो यो पनि। अब हेर्नु फेरि अर्को कुरा के दिएको छ भने दोस्ती हो, के छ र हो, यस्तै उस्तै त हो। ल यहाँ अर्को कुरा के दिएको छ, अरू कुरा केही पनि छैन। ल यहाँ भएभरका कुरा हामीहरूले इन्ट्री गरिसक्यौँ भनेपछि अहिले हामीहरूको माथि जुन ट्रायल ब्यालेन्समा दिएका कुरा करेन्ट एसेट्समा जाने सबै सकिए। अब लाइबिलिटी साइडतिर हेर्नु परेन अथवा क्रेडिट साइडतिर हेर्नु परेन, क्रेडिट साइडको कुरा सबै लाइबिलिटिजमा जान्छ, त्यो अहिले भरे हेरौँला। अब यहाँ तल गएर हेरौँ। ल यहाँ त क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक पनि त हाम्रो करेन्ट एसेट्स हो नि त, त्यही भएर ट्याक्क जाने 40,000लाई लगेर लेखिदिइहाल्ने, क्लोजिङ स्टक भनेर लेखिदिउँ, क्लोजिङ स्टक, क्लोजिङ स्टक भनेर राखिदिउँ। कति हजार? 40,000, 40,000 भनेर राखिदिउँ। अब एउटा कुरा याद गरिहाल्ने क्या, हामीले अहिले के राख्यौँ, क्लोजिङ स्टकलाई फेरि यहाँ ब्यालेन्स सिटमा पनि राख्यौँ, यसलाई दुईवटा राइट लाएँ मैले, दुई ठाउँ गयो कि गएन हेर्नु है। क्लोजिङ स्टक एक ठाउँ कहाँ गएको थियो भने अघि हामीले हिसाब गर्दै जाँदा कस्ट अफ गुड्स सोल्डबाट क्लोजिङ स्टकलाई 40,000लाई एकताल घटाएका थियौँ, यही 40,000 भन्ने जन्तुलाई हामीले कहाँ लगेर राख्यौँ, करेन्ट एसेट्समा राख्यौँ, दुई ठाउँ गयो, त्यसलाई दुईवटा राइट लायौँ, सकिहाल्यो। अर्को कुरा के दिएको छ हेर्नु त, अरू कुरा के दिएको छ, माथिको कुरा सकिहाल्यो। आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस, आउटस्ट्यान्डिङको कुरा करेन्ट एसेट्स हो, करेन्ट एसेट्समा जान्छ, सरी करेन्ट लाइबिलिटिज होला। यहाँ हेर्नु त आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेको रहेछ नि त, प्रिपेड भनेको भए करेन्ट एसेट्समा राख्थ्यौँ हामीहरू है, आउटस्ट्यान्डिङ छ त्यसलाई कहाँ लगेर राख्ने भन्दाखेरि करेन्ट लाइबिलिटिजमा राख्ने। ल साथी हो, अब हेर्नु अघि एकताल हामीले यसलाई इन्ट्री गरेकै छ, भरे करेन्ट लाइबिलिटिजमा लगेर राख्छौँ। यो प्रोभिजन फर इन्कम ट्याक्स छ नि, अघि एकताल इन्ट्री भएको छ है, यो पनि, यसलाई पनि हामीहरू कहाँ लगेर राख्छौँ, करेन्ट लाइबिलिटिजमै लगेर राखिदिन्छौँ। यो पनि भयो, यो पनि भयो। यति गरिसके पश्चात अब अगाडि बढौँ हामीहरू। ल यहाँ हेर्नु है, यति गरिसकेपछि यहाँ हेर्नु त क्लोजिङ स्टकको कुरा पनि सकियो भनेपछि यति नै रहेछ। ल एसिड साइडमा जाने यति नै रहेछ। ल अब यसलाई टोटल गरौँ। यहाँ हेर्नु है त, ल थोरै मेटेला साथी हो, अलिकति मासतिर मिलाएर लेखिदिन्छु म। ल 40,000 भनेर लेखिदिउँ है। अब पहिलो नम्बरमा यो करेन्ट एसेटको कुरालाई जोडौँ त कति हजार आउँछ भने 1,09,000 है, प्लस 20,000 प्लस कति हजार, 40,000 गऱ्यौँ भने 1,69,000 आउने रहेछ, 1,69,000 आउने रहेछ। ल 1,69,000 प्लस 2,40,000 गर्दा कति आउँछ यहाँ, 4,09,000, 4 लाख कति हजार आउँछ अरे साथी हो, 9,000 आउने रहेछ दुईवटा जोड्दा। यसलाई के भन्यो, यो त हाम्रो एसिड साइड हो नि त सबै, त्यसो भए यसलाई के भन्नु पर्यो, टोटल एसिड्स, टोटल एसिड्स भनेर लेखिदिने, एसिड्स भनेर लेखिदिने, सकिहाल्यो टोटल एसिड्स। अब यहाँ हेर्नु त तपाईँले एन्सर हेर्नुभयो भने पनि यहीँनिर छ 4,09,000। अब हामीहरूले अझै के गर्न बाँकी छ, लाइबिलिटी साइड गर्न बाँकी छ हो। अब लाइबिलिटी साइड गर्दा कसरी गर्ने भन्ने कुरा सुन्नु है। हामीले सुरुमा फिक्स एसेट्स राखेको छ, हेर्नुहोस् त फिक्स एसेट्सका कुराहरूलाई लेखाएको छ, जुन करेन्ट एसेट्सदेखि बाहेकका सम्पत्तिलाई लेखाएको छ भने अब लाइबिलिटी साइड यहीँदेखि तल सुरु गर्ने हो। कतिजना साथीहरूले अर्को पेजमा गर्नुहुन्छ, त्यस्तो होइन है। भर्टिकल सेपको ब्यालेन्स सिट बनाउँदा यहीँदेखि तल सुरु गरिहाल्ने, इक्विटी लेख्ने सुरु गरिहाल्ने, झ्याप्पैसँगले इक्विटी लेखेर सुरु गरिहाल्ने। अब यहाँनिर हामीहरूले सेयर क्यापिटलको कुरालाई सुरुमा राख्नु पर्यो। माथि करेन्ट एसेट सुरुमा राखेको भए यहाँनिर करेन्ट लाइबिलिटी सुरुमा राख्थ्यौँ, त्यो चाहिँ विचार गर्नु पर्यो। त्यति विचार गर्नुभयो भने हाम्रो काम भइहाल्यो। ल अब हेर्नु यहाँनिर अलिकति फर्मेटलाई थोरै तलतिरसम्म सारौँ। ल ल यतिकोमा पारौँ है, ल यतिकोमा पारौँ। तपाईँहरूले झ्याप्पसँगले स्केल राखेर चाहिँ चिडी च्याट्टै परेको फर्मेट बनाउनु। ल अब यहाँ हेर्नु, यति गरिसकेपछि यहाँ दुईवटा कुरा लेखिहाल्ने, फर्मेटलाई चाहिँ फलो गरिहाल्ने क्या। यहाँ के लेख्ने, सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेख्ने। ल सेयर क्यापिटल भनेर लेख्ने, ट्याक्कसँगले सेयर क्यापिटल भनेर लेखिसकेपछि अब यहाँ नोट्समा कुरा आउँछ क्या, यो त नोट्सको कोलम हो, यहाँनिर 3.3 पुगेको छ कि छैन। अब यो सेयर क्यापिटललाई चाहिँ कति दिने, 3.4 भनेर लेख्ने, यसरी लेख्ने। अब यहाँ तलतिर के आउँछ, reserve and surplus, reserve and surplus भनेर लेख्ने। ल सरप्लस भनेर लेखिदिने, रिजर्भ एन्ड सरप्लस भनेर लेखिदिने 3.5मा। अब टोटल गरिहाल्ने, हेर्नु है कति गजब पो छ त, फर्मेटलाई थोरै फलो गरिहाल्ने क्या साथी हो, अनि सजिलो हुन्छ। अब यो दुईवटा कुरालाई जोड्ने, यहाँ इक्विटीको भित्रको लेखेको हो नि त हामीले, त्यसो भए यहाँ के लेख्ने, टोटल इक्विटी भनेर लेखिहाल्ने, टोटल इक्विटी भनेर लेखिहाल्ने, दायाँ बायाँ कुरै छैन नि, टोटल इक्विटी भनेर यहाँ टोटल गरिहाल्ने। अब यस पछाडि अर्को यहाँ यी मन्दिरको फर्मेटलाई फलो गरिहाल्ने, यहाँ के लेख्ने भने नन करेन्ट लाइबिलिटिज भनेर लेखिदिने, लाइबिलिटिज भनेर लेखिदिने, नन करेन्ट लाइबिलिटिज भनेर लेख्ने।
अब करेन्ट लायबिलिटिजदेखि बाहेकका दायित्वहरूलाई यहाँनिर हामी लेख्छौँ। कति लेख्नु पर्यो? 3.6 भनेर लेखिदिने झ्याप्पसँगले। के छ र? यस्तै त हो साथी हो गर्ने। अब यसो गरेर धर्को तान्ने। यति गरिसकेपछि हामीहरूले अलिकति फर्मेटलाई फलो गऱ्यौँ नि। अब यो सेयर क्यापिटल 3.4 छ नि, हो यसलाई वर्किङ नोटमा देखाइहाल्ने, केही पो छैन त हो साथी हो। एकै तरिकाले हामीहरूले गर्दै जाने, सधैँ यही कुरा सोधेको सोधै गर्छ एक्जाममा, अनि आइहाल्छ नि। 3.4 लेख्ने, अनि के लेख्नु पर्यो? सेयर क्यापिटल, सेयर क्यापिटल भनेर लेख्ने। अब यो सेयर क्यापिटल भन्ने जन्तुभित्र के के पर्छ भन्दाखेरि equity share capital, preference share capital, यस्तै उस्तै कुराहरू पर्छ है, कमन स्टकको कुराहरू। ल जाने क्वेसनमा अनि कता हेर्ने? लायबिलिटी साइडमा हेर्ने अथवा क्रेडिट साइड है, क्रेडिट साइडमा हेर्ने जहिले पनि। ल क्रेडिट साइडमा हेरिसकेपछि यहाँनिर हेर्नु है, सेयर क्यापिटल भनेको कति हजार छ भन्दाखेरि 2 लाख, 2 लाख छ नि, हो त्यसलाई जुरुक्कै बोकेर ल्याएर यहाँनिर राखिदिइहाल्ने। हामीले जुन वर्किङ नोटमा देखाउँदैछौँ यहाँनिर लगेर लेखिदिइहाल्ने सेयर क्यापिटल भनेर, सेयर क्यापिटल भनेर राखिदिइहाल्यौँ। कति अरे साथी हो? 2 लाख। ल 2 लाख भनेर राखिदिइहाल्ने झ्याप्पसँगले। यही त हो, अरू केही दिएको छैन। अरू दिएको थियो भने हामी जोडेर लेख्थ्यौँ, अरू केही पनि दिएको छैन, यसैलाई टोटल गर्ने। हो वर्किङ नोटमा देखायौँ नि, हो त्यही 2 लाखलाई ल्याएर यहाँ अब लेखिहाल्ने। सेयर क्यापिटलको सिधा जाने, यहाँ 2 लाख लेखिहाल्ने, 2 लाख भनेर लेखिहाल्ने। ल लेख्यो। अब फेरि अब केलाई देखाउनुहुन्छ? रिजर्भ एन्ड सरप्लसलाई पनि वर्किङ नोटमा देखाउनु छ है। ट्याक्कसँगले जाने, 3.5 लेख्ने, reserve and surplus, reserve and surplus भनेर लेख्ने। ल सरप्लस भनेर लेख्ने, सरप्लस भनेर लेख्ने। रिजर्भ एन्ड सरप्लसभित्र के के कुरा पर्छ भन्दाखेरि सेयर प्रिमियमको कुरा, जेनरल रिजर्भको कुरा, रिटेन अर्निङको कुरा, नेट इन्कमका कुराहरू पर्छन् क्या। अब हामीले योभन्दा अगाडि नेट इन्कम स्टेटमेन्ट बनाएको छ। नेट इन्कम कति निकालेको छ भने यो इन्कम स्टेटमेन्ट गर्दै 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 जाँदा नेट प्रफिट आफ्टर ट्याक्स कति निकालेको छ हामीले? 1,08,000। हो यो एमाउन्टलाई ल्याएर हामीहरूले सुरुमा राखिहाल्ने क्या। अब हामीले स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको भए त्यो स्टेटमेन्ट अफ रिटेन अर्निङको अन्तिमको ब्यालेन्स ल्याएर राख्थ्यौँ। अहिले त स्टेटमेन्ट अफ रिटेन अर्निङ बनाएको छैन, त्यही भएर यही इन्कम स्टेटमेन्टको अन्तिमको ब्यालेन्सलाई ल्याएर यहाँनिर राखिहाल्ने क्या। यसरी सम्झिने सजिलो हुन्छ नि त। त्यसो गर्दाखेरि नेट इन्कम भनेर लेखिदिने, नेट इन्कम अथवा नेट प्रफिट भनेर लेख्दा पनि भयो 1,08,000। अब यहाँनिर अरू कुरा के के आउँछ भन्दाखेरि जेनेरल रिजर्भको कुरा आउँछ। क्वेसनमा हामीहरूलाई त्यो कुरा दिएको छ त यहाँनिर छैन हो। अनि रिटेन अर्निङको कुरा आउँछ, त्यो पनि छैन। सेयर प्रिमियमको कुरा आउँछ, त्यो पनि छैन। अब छैन भने राधेश्याम झ्याप्पसँगले यसलाई टोटल गर्नु न, के छ र 1,08,000 भनेर झ्याप्पसँगले टोटल गरिदिउँ, सकिहाल्यो। अब हेर्नु त्यो 1,08,000 छ नि, हो यो 1,08,000लाई यहाँ ल्याएर ट्याक्कसँगले राखिदिने। यति गरिसके पश्चात यो दुईटालाई जोड्ने, यो दुईटालाई जोड्ने, ए 2 लाखमा 1,08,000 जोड्दा 3,08,000 हो, 3,08,000 आयो नि। यसलाई के भनियो त भन्दाखेरि टोटल इक्विटी क्या। इक्विटीभित्र दुईटा टपिक्स परे, त्यसलाई टोटल इक्विटी भनेर हामीले उतापट्टि लगेर लेख्यौँ। अब यो नन करेन्ट लाइबिलिटी छ नि, यसलाई पनि हामीहरूले के गर्ने भन्दाखेरि वर्किङ नोटमा देखाइहाल्ने क्या साथी हो। 3.6मा नन करेन्ट लाइबिलिटिज भनेर लेख्ने। यो नन करेन्ट लाइबिलिटिजभित्र कस्ता कुरा पर्छन् भन्दाखेरि तपाईँहरूले मल्टी स्टेप गर्नुभएको छ भने यहाँनिर हामीहरूले जुन सेक्युर लोनभित्र राख्थ्यौँ नि, डिभेन्चरको कुरा, लोनको कुरा, मोर्गेज लोनको कुरा, तिनै कुराहरू पर्छन् क्या। जम्मा जम्मी लोन, डिभेन्चर, बोन्ड है, लङ टर्म लोन, यस्ता कुराहरू गएर खोज्ने अनि यहाँ ल्याएर राखिदिने। यहाँ हेर्नु त डिभेन्चर भनेर दिएको छ कति हजार? 50,000। त्यही डिभेन्चरलाई लगेर यहाँनिर राखिदिने। के छ र यो टपिक्समा के राख्ने? डिभेन्चर भनेर राखिदिइहालौँ। ल डिभेन्चर भनेर राखिदिउँ, कति हजार? 50,000, 50,000 भनेर राखिदिउँ। अहिले अरू केही पनि दिएको छैन। जस्तै यहाँनिर अरू लोनहरूको कुरा थियो भने हामीहरू जोड्थ्यौँ है त। 50,000 छ नि, हो यो 50,000लाई ट्याक्कसँगले यहाँ लगेर लेखिदिउँ। ल 50,000 भनेर राखिदिउँ, 50,000 भनेर ट्याक्कसँगले राखिदिने। ल यति पनि गरियो। यति गरिसके पश्चात अब यहाँदेखि तल सुन्नु है, अब हामीले अरू कुरा सबै वर्किङ नोटमा देखाउने जति सक्यौँ। अब अघि हामीले के कुरा गरेका थियौँ? करेन्ट एसेट्सलाई वर्किङ नोटमा देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ भनेको थियो नि। अब करेन्ट लाइबिलिटिजको पालो आयो। करेन्ट लाइबिलिटिजलाई पनि हामीहरूले वर्किङ नोट देखाए पनि हुन्छ, नदेखाए पनि हुन्छ। नदेखाउँदा हुन्छ भने किन दुःख गरिराख्नु, यहीँनिर देखाइदिने सबै कुरालाई करेन्ट लाइबिलिटिज भनेर लेखिदिने, करेन्ट लाइबिलिटिज भनेर लेखिदिने। यति त हो साथी यो कुरा, करेन्ट लाइबिलिटिज भनेर लेखिदिउँ। ल।
ल करेन्ट लायबिलिटी यसभित्र के के कुराहरू पर्छ भन्दाखेरि creditors, sundry creditors, bills payable, account payable, notes payable, आउटस्ट्यान्डिङका कुराहरू, ड्युका कुराहरू, पेबलका कुराहरू यहाँनिर पर्छन्। प्रोभिजन फर ट्याक्सको कुरा पनि यहाँनिर हामी राख्छौँ। भनेपछि अब यतापट्टि जाऊँ, यहाँ हेर्नु है, यहाँनिर हामीहरूले इन्ट्री गर्न बाँकी यही क्रेडिटर्स छ, यो क्रेडिटर्सलाई लगेर कहाँ राख्ने? करेन्ट लायबिलिटिजमा राख्ने है, लगेर राखिदिइहालौँ। ल क्रेडिटर्स भनेर राखिदिउँ, क्रेडिटर्स भनेर राखिदिउँ, क्रेडिटर्स भनेर राखिदिउँ। कति हजार क्रेडिटर्स भनेर राखिदिने भन्दाखेरि क्रेडिटर्स भनेर राखिदिइहालौँ। कति हजार छ? 20,000 छ नि। ल 20,000 भनेर राखिदिउँ। यसलाई हामीहरूले वर्किङ नोट देखाए पनि भयो, नदेखाए पनि भयो, 20,000 भनेर लेख्यौँ। यति लेखिसके पश्चात अब यहाँनिर हेर्नु त, हामीहरूले क्वेसनमा यो माथि ट्रायल ब्यालेन्समा दिएका सबै कुरा इन्ट्री गरिसक्यौँ। भनेपछि अब कहाँ जानु पर्यो? एडिसनल इन्फर्मेसनमा। कुन कुन बाँकी छ इन्ट्री गर्न? आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस छ नि, आउटस्ट्यान्डिङ भनेको तिर्न बाँकी हो, यसलाई हामीहरूले लगेर कहाँ राखिदिने भन्दाखेरि करेन्ट लायबिलिटिजमा राखिदिने। ल यहाँनिर जाने ट्याक्कसँगले अनि आउटस्ट्यान्डिङ भनेर लेखिदिउँ, आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस भनेर लेखिदिउँ, EXPN मात्रै लेखेँ। ल एडभर्टाइजमेन्ट एक्सपेन्सेस कति हजार? 4,000 भनेर लेखिदिउँ। ल आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेस 4,000लाई हामीले यहाँ इन्ट्री गऱ्यौँ। अब यो त एडिसनल इन्फर्मेसनको ट्रान्ज्याक्सन हो, दुईवटा राइट लाइन दुई ठाउँ गयो कि गएन चेक गर्ने क्या। एकपटक हामीहरूले यो इन्कम स्टेटमेन्ट गर्दै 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 जाँदा कहाँ राख्यौँ त भन्दाखेरि सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हेर्नु त एडभर्टाइजमेन्ट आउटस्ट्यान्डिङ एडभर्टाइजमेन्ट एक्सपेन्सेसलाई के गर्यौँ? जोड्यौँ है, एकपटक जोड्यौँ यहाँनिर। अनि यही कुरालाई लगेर कहाँ राख्यौँ त भन्दाखेरि करेन्ट लायबिलिटिजमा लगेर 4,000 राख्यौँ, दुई ठाउँ इन्ट्री भयो नि, यो पनि भयो। अब हेर्नु अर्को कुरा, हामीहरूले अब माथिको कुरा त इन्ट्री भइसक्यो, अब कहाँ हेर्दैछौँ? एडिसनलमा। अब यो पनि त अघि एक ठाउँ इन्ट्री भएको छ। अब यहाँ हेर्नु प्रोभिजन फर इन्कम ट्याक्स भनेको 20% छ नि, यो कहाँदेखि एमाउन्ट आउँछ भनेर धेरैजना साथीहरू झुकिनुहुन्छ, राम्ररी हेर्नु है। यो प्रोभिजन फर इन्कम ट्याक्स 20% हामीले कहाँ निकालेको हुन्छ भने जहिल्यै पनि जाने इन्कम स्टेटमेन्टमा, इन्कम स्टेटमेन्टमा हेर्ने जहिल्यै पनि। यहाँ हेर्नु त यो इन्कम स्टेटमेन्ट गर्दै जाँदाखेरि नेट प्रफिट बिफोर ट्याक्स र आफ्टर ट्याक्सको बिचमा एउटा एमाउन्ट च्यापिएर बसेको हुन्छ, त्यही एमाउन्ट हो provision for tax. Provision for tax भनेको 1,35,000को 20% गर्दा कति आएको थियो? 27,000 हो। यो 27,000लाई लगेर यहाँनिर राखिदिने, यो चाहिँ याद गर्ने ल साथी हो, धेरैजना साथीहरू झुकिनुहुन्छ, त्यही भएर मैले बार बार भने प्रोभिजन फर ट्याक्स भनेर लेख्ने। कति हजार अरे साथी हो? 27,000, 27,000। ल अलिकति थोरै फर्मेटलाई तलतिर संसार है ल मैले यतिको। ल अब हामीहरूको लगभग नेर नेर पुग्न आँट्यौँ है, हामीहरू सक्न आँट्यौँ। हेर्नु अब यहाँ सुन्नु, यति गरिसकेपछि यो प्रोभिजन फर इन्कम ट्याक्स कहाँको हो भन्दाखेरि इन्कमबाट हामीले ट्याक्स तिर्नुपर्ने, ट्याक्स तिर्नका लागि गरेको व्यवस्था कति पर्सेन्ट दिएको थियो? 20%। यसलाई हामीले दुई ठाउँ इन्ट्री भयो गऱ्यौँ कि गरेनौँ हेर्ने क्या। 20%को कुरालाई हामीले एकपटक इन्कम स्टेटमेन्ट गर्दै जाँदा 1,35,000को 20% गरेर 27,000 यो इन्कम स्टेटमेन्टमा घटायौँ भने यही कुरालाई लगेर हामीले कहाँ राख्यौँ भन्दाखेरि करेन्ट लाइबिलिटिजमा पनि राख्यौँ। दुई ठाउँ इन्ट्री भयो नि, भयो भनेपछि सबै कुरा हामीहरूले एक चरणलाई सक्यौँ। ल ट्याक्कसँगले अब टोटल गर्ने, टोटल गर्दाखेरि माथि एसेटसँग बराबर आयो भने हाम्रो हिसाब मिल्यो, नत्र मिलेन। फेरि हामीले केही कुरा छुटायौँ भन्ने थालिहाल्ने। ब्यालेन्स सिट जहिले पनि बराबर आउँछ है। ल 4,000 प्लस यो जोड्नु त 20,000 प्लस 4,000 प्लस कति हजार? 27,000 गर्नु त दोस्ती हो कति आउँछ? 51,000 आउने रहेछ। ल 51,000 आउने रहेछ। ल 51,000 आयो। अब यो माथिको जोड्दै गर्नु, माथिकोसँग बराबर आयो भने हाम्रो हिसाब मिल्यो, नत्र मिलेन। यहाँ के लेख्ने? टोटल लाइबिलिटिज भनेर लेख्ने, लाइबिलिटिज भनेर लेख्ने। अघि टोटल एसेट्स आएको थियो, अहिले टोटल लाइबिलिटिज आयो। ल यो जोडौँ त 3,08,000 कति अरे साथी हो? 3,08,000 प्लस 50,000 पक्नु है त, 50,000 प्लस 51,000 51,000 गर्दाखेरि 4,09,000 आयो। ए 4 लाख कति हजार आयो साथी हो भन्दाखेरि 9,000 आयो। माथि पनि 4,09,000, तल पनि 4,09,000 बराबर आयो नि हो। यसरी हामीहरूले यो 2079 सालमा आएको क्वेसनलाई पनि सक्यौँ है त। यो पनि निकै इम्पोर्टेन्ट क्वेसन रहेछ है साथी हो, राम्ररी हेर्नु होला है। यहाँ भएका टर्महरू पनि एकदमै इम्पोर्टेन्ट रहेछन् है। अब यस पछाडि हामीहरूले 2079 पछाडि 2078 है, त्यसै गरी अरू अरू क्वेसनहरू जुन फाइनल एक्जाममा आएका क्वेसन छन् तिनीहरूलाई हामीहरू क्रमिक रूपमा गर्छौँ। आजलाई यति नै गरौँ। तपाईँहरू सबैजनालाई धन्यवाद है। अगाडिको क्लासहरू हेर्नु भएको छैन भने हेर्नु होला ल साथी हो। ल सबैजनालाई धन्यवाद फेरि पनि र नमस्कार।